पछिल्लो समयमा विनयजङ बस्नेत र सपना रोका मगरको केसले एकदमै दिनदिनै टिका टिप्पणीहरू बढिरहेको यो छेउमा विनयजङ बस्नेतजी चाहिँ पक्राउ पर्नु भएको छ र यस विषयमा खुलस्त रूपमा बोल्नका लागि हामीसँग चारजना महिला अधिकार कर्मीहरू र अभियन्ताहरू हुनुहुन्छ। सम्पूर्णलाई म एकैचोटि स्वागत गर्न चाहन्छु।
नमस्कार सबैजनालाई।
म सर्वप्रथम शर्मिलाजीबाट जान चाहन्छु। हजुरलाई चाहिँ बिहान हामीले प्रहरी परिसरमा पनि देखेका थियौँ, हजुरले र विनयजङसँग भेटघाट पनि गर्नुभयो। त्यो बिच चाहिँ हजुरहरूसँग चाहिँ के कुराकानी भयो त?
यस्तो विनय दाइले मैले के तपाईँले गल्ती नगर्नु थियो गरिहाले दाइ।
हजुर।
अब के हुन्छ सहमतिमा तपाईँहरू के जानु कि बाउछोरी नै आएर बस्नु पऱ्यो भित्र, किनकि विनयजङ बस्नेत मात्र पनि गलत भन्न मिल्दैन। किनकि शर्मिला पनि हिजोको दिनमा चाहिँ सपना रोकालाई सपोर्ट गरेर बोल्यो र विनयजङलाई यो भन्यो होइन कि जुन त्यहाँ चौकीमा गएर मैले त्यो भावुक देखेँ नि, विनयजङ बस्नेत रोएको भावुक र जुन कुराहरू मैले देखेँ नि, विनयजङ भनेको एउटा संस्था रहेर काम गरेको हाम्रो केन्द्रीय अध्यक्ष पनि हो। त्यही भएर हामीले उसलाई फुल सपोर्ट गर्न पनि पाउँछ। किनकि शर्मिला वाइको दही चिउरै घुस खायो भन्ने कुराहरू पनि धेरै कमेन्टमा पनि आएको छ। यो कुरा चाहिँ नगरिदिनु होला, किनकि विनयजङ अहिले वास्तविक पनि पीडित छ। अहिले गलतीले गरेकै हो, उसले कानुनमा गएर उसले सजाय त भोग्छ भोग्छ, तर पावर लगाएर कसैलाई चाहिँ पावर लगाएर कसैको चाहिँ त्यसरी चाहिँ जिन्दगी बर्बाद चाहिँ कसैले पनि नगरोस्, या सपना रोका या अनुप लिम्बू। म उहाँहरूलाई यो सुझाव दिन चाहन्छु, भोलिको दिनमा विनयजङ बस्नेत मात्रै चौकीमा यदि के अरे जीवनभरि बस्नु पर्यो, 5 वर्ष 10 वर्ष तपाईँले अरू विवाह कुनै एउटा केस हुन्छ त्यो केस लगाएर तपाईँले फसाउनु भयो भने तपाईँहरू माथि धेरै मान्छे उफ्रिने छ, धेरैजना। किनकि सपना किन बोलेन त? विनयजङ बस्नेत हिजो पक्रियो, किन सपना रोका आएन त? किन आएन? सबै सरकारी निकायले गर्छ, किनकि देख्ने दर्शक त हामी पनि छ नि। सपना रोका मगर मात्रै होइन, धेरैजना छ महिलाहरू यहाँ, धेरैजनाले देखेको छ। विनयजङले यदि बलात्कारै गरेको दुर्व्यवहारै गरेको भने प्रमाण ल्याउनुहोस् न, प्रुफ ल्याउनुहोस् न। कुनै पनि महिलाले कुनै पनि पुरुषलाई फसाउने अधिकार कसैलाई पनि छैन। किनकि यो बोल्दाखेरि शर्मिला वाइबोले सपनासँग यस्तो बोल्यो, फेरि विनयको सपना बोल्यो भनेको जुन कुरा हामीले विनयजङको देखेको छु, आज मैले प्रत्यक्ष भेटेको छु, हरेक कुराहरूमा म विनयजङसँगै छु के, पक्राउ पर्नेदेखि लिएर चौकी जानसम्मको सपोर्ट म पनि छु के, मैले पनि देखेको छु दर्शक। किनकि म किन बोल्छु भने हिजोको दिनमा त्यो बर्गर हाउसमा गएर नाचेको भिडियो जुन मैले पब्लिक गराएको थिएँ, त्यो भिडियो मैले नै खिचेको हो, मैले नै पठाएको हो सबैजनालाई। किनकि त्यो भन्दा मैले त्यतिखेर चाहेर मैले समाउन सक्थ्यो, त्यतिखेर मलाई वास्तै थिएन। ए बिचरा साधारण मान्छेलाई समातेर चाहिँ हामीलाई चाहिँ के पाउँछ र, होइन?
होइन, त्यतिखेर तपाईँले किन समाउनु भएन त, जब कि न्युजहरू आइसकेको थियो, कतिले के भनिसकेको थियो भने विनयजङलाई जहाँ कहीँ भेट्नुभयो भने सतर्क गर्नु होला भनेर न्युज आइसकेको थियो।
यस्तो मैले यस्तो यस्तो होइन, यस्तो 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 न्युज चाहिँ यस्तो जुन अहिले जुन न्युजहरू आएको छ कति प्रायः फेक न्युज पनि आएको छ। कहिले छिनमा विनयजङ पक्राउ पऱ्यो भनेको छ, छिनमा विनयजङ मरे पनि भएको छ। दुनियाँ यो न्युज त फ्रडै आएको छ नि, हामीले त्यो जानकारी पाएन। किन विनयजङ बस्नेतलाई समाति हामीले प्राइभेट पनि गरेको, किनकि यसै पनि विनयजङ जेल जानै पर्छ, यसै पनि विनयजङले यो कुराहरू गर्नै पर्छ भन्ने मेरो पनि एकदम ठुलो चाहना थियो। किन भागी भागी हिँडी सपना रोका मगर को चाहिँ हो र उसको अगाडि पछाडि भागेर हिँड्नु पर्ने, ऊ पनि आएर बोल्नु पऱ्यो के, भित्र मात्रै बसेर भएन। दुर्व्यवहार गरेको त्यतिखेर किन बोलेन उसले? त्यतिखेर सँगै मैले पनि काम गरेको, उनीहरूसँग सँगै मैले सघारी पनि गरेको हो, तर मलाई त्यतिखेर सपना रोका मगरले किन भनेन यो कुराहरू? म दर्शकहरूलाई यो सोध्न चाहन्छु, सपना रोका के अरे बिबिसीमा नाम निक्लिन हात पनि विनयजङ बस्नेतको 100%मा 100% कुरा छ होइन। हरेक कुरा यो चाहिँ बाटोमा हिँड्ने कुकुरले पनि भन्छ क्या अहिले त सपनाको विषयमा चाहिँ म त्यो भन्छु। त्यही भएर चाहिँ जसरी हुन्छ कानुनको विषयमा गएर हुन्छ कि के हुन्छ, बाउछोरी फेरि मिलेर अगाडि बढ्नु पर्यो। जुन विनयजङले गरेको दुर्व्यवहार, जुन विनयजङले गरेको काम छ भने जसले पनि गलत छ भने विनयलाई कारवाही हुनैपर्छ। म हुनुपर्दैन भन्दिनँ, विनयजङ पनि राम्रो मान्छे भन्दिनँ, ऊ वास्तवमा पनि नराम्रै मान्छे हो। उसले देश विदेशबाट आएको पैसा धेरै हिनामिना गरेको छ, छोरी भनेर उसले दुर्व्यवहार गरेको छ, खुट्टा ढोकेको छ। के हो यो यिनीहरूको नाटक? यो कि दुइटालाई निकाल्नु पर्यो समाजबाट, दुइटालाई कि बहिष्कार गर्नु पर्यो? किनकि विनयजङलाई चाहिँ लास पोल्न नदिने, सपना रोकालाई पोल्न दिने, किनकि यो त धेरै खेल भइरहेछ नि। अब विनयजङलाई जेल हाल्यो भने चाहिँ सपना रोका मगरले चाहिँ खुल्याम खुल्याम तरिकाले लास पोल्न पाउने, छोरी मान्छेले लास पोल्ने कहाँ छ नियम यो? कि हामी लासै पोल्न दिन्न?
तर हामीले त्यो होइन, छोरी मान्छेले लास पोल्न हुँदैन भन्ने त्यो रीतिरिवाजलाई परिवर्तन गर्दै सपनाजी अगाडि आउनुभएको हो नि त। यसलाई हजुरले कसरी नेगेटिभ वेमा हजुरले अनि लानु भएन नि त?
नेगेटिभ मैले सोचेको होइन, नेगेटिभ म सोच्दैन।
हजुर,
सपनाले जुन कुराहरू अहिले बोलिरहेको छ नि, ऊ एउटा पावरमा गइरहेको छ, एउटा मिडियाले उसलाई उचालिरहेको छ। भोलि त्यही मिडियाले ल्याएर उसलाई जिरो पोइन्टमा पनि ल्याउन सकिन्छ नि त।
कसैको अन्डरमा हिँडिरहेछ भन्न खोज्नुहुँदैछ?
कसैको अन्डरमा। किनकि विनय दाईलाई फसाउने ठुलो राजनीति भइरहेको छ। मैले हिजोसम्म बुझेको थिएन कि विनय दाई कारवाही हुनुपर्छ भन्ने मेरो पनि धारणा हो। विनय दाईले गलतै बोलेको, असली भिडियो छ सपना रोका मगर देखाइदिउँ देखाइदिउँ भनेर जुन भिडियो सामाजिक सञ्जालमा चर्केको छ नि, त्यो भिडियोमा चाहिँ विनय दाईले चाहिँ गलतै बोलेको, म भन्छु गलतै बोलेको। तर त्यसरी विनय सपना के पीडितै हो भने, यदि सपनाले न्याय पाएकै छैन भने सपना त एउटा राज्यसँग लड्ने केटी हो नि त, उसलाई त थाहा छ नि। अहिले उसले पत्रकारलाई गन्दैन, खालि गोल्डन टिभीलाई मात्रै उसले फोकस गरिन्छ। यो कारण के हो त जान्न जरुरी छ नि हामीलाई पनि। किनकि सपना रोका मात्र छैन यहाँ यो ठाउँमा, धेरै महिलाहरू छ, धेरै दिदीबहिनी छ। भोलि सपना रोका जस्तो ठाउँमा अरू पनि बिबिसीमा जान सकिन्छ। 3 महिना लास पोलेको छैन, 4 वर्ष लास पोल्यो भनेर न्युज छाप्नु यो गलत होइन। यो सपना रोकाले कहाँ 4 वर्ष लास पोल्यो बताइदिनुहोस् न तपाईँले। यत्रो पत्रकारहरूले चाहिँ किन चाहिँदो नचाहिँदो न्युज लिएर हालेछ के? सपनाले कहाँ लास पोल्यो 4 वर्ष? 8 छ, लकडाउनमा आएर एउटा लास यसरी पोलेको छ अनि 4 वर्ष लास पोल्यो भनेर बिबिसीमा नाम आउनु यो नराम्रो कुरा होइन। यो किन दर्शकहरूले हेरिदिँदैन यो कुराहरूलाई चाहिँ? यो कुरा एकदम गलत हो। सपनाको नाम आयो भने मलाई डाहा त भएको होइन कि, तर सपनाले लास परेको भनेको एउटा घोचेको मात्रै छ कि, एउटा पानी मात्रै चढाएको छ, तर त्यो होइन वास्तविक कुरा होइन। त्यो फोटो खिचाएको र त्यो भिडियो गरेको वास्तविक कुरा होइन। वास्तविक कुरा भन्नुपर्दाखेरि चाहिँ सपनाले लास कतै पनि त्यस्तो गरेको छैन।
भनेपछि वास्तविक कुरामा भन्नुपर्दा चाहिँ सपनाले कति महिना भयो त लास चलाउन सुरु गर्नुभएको त?
यस्तो हो, सपना त अहिले सम्मान थाप्दै हिँडेको छ होइन बहिनी।
हजुर
अब धेरैले उसलाई त सम्मान थाप्नै छ भने त आउनुहोस् न, म लास पोल्ने ठाउँमा छु, म आर्यघाटमा छु, त्यहाँ आएर मलाई सम्मान गर्नुहोस्। तपाईँ यदि चाहनुहुन्छ भने किन ठाउँ ठाउँमा जान्छ सपना लास के अरे सम्मान थाप्नुलाई?
हजुर,
राष्ट्रपति अवश्य भएको होइन हो। राष्ट्रपतिले उसले भेट्न गयो भने राष्ट्रपतिले उसलाई कुनै कुरालाई पनि उसले राम्रो सोचेर भेटेको होइन, पावर लाएर भेटेर गएको हो त्यहाँ। त्यो कुरा फेरि म पनि छु दर्शक, फेरि कसरी गएको राष्ट्रपति बाटो भन्ने कुरा आफै बोलाउनु भएको होइन, आफूले पावर लाएर मिडियाबाजी गरेर दुनियाँले भने कि राष्ट्रपति एउटा महिला यसरी बिबिसीमा नाम आएको राष्ट्रपतिले किन बोलाएन?
राष्ट्रपति आफैले बोलाउनु भएको होइन उहाँलाई? हजुर
दुनियाँले बोलायो होइन, राष्ट्रपतिले किन बोलाएन?
हजुर हजुर,
त्यो दबाब आएको भएर चाहिँ सपना रोका त्यहाँसम्म पुगेको। न एउटा खाता लाएर सम्मान गर्यो राष्ट्रपतिले, न केही गर्यो, केही गर्यो त्यहाँ गरेन नि। तर मैले यो
तर त्यहाँभित्र फुटेज खिच्न पाइएन नि त, गर्नुभयो होला नि त त्यो ठाउँमा गर्नुभएको ठाउँमा।
गरेको भए त भिडियो बाहिर आइहाल्छ नि, आइहाल्छ नि। त्यो गोल्डन टिभीले हालिहाल्छ नि, उसको अब प्राइभेट गोल्डन टिभी हुनुहुन्छ, उहाँले हालिहाल्नुपर्छ नि, खोइ हालेको त।
हजुर
दर्शकहरूले त हेर्न चाहेको त्यही हो, राष्ट्रपतिले किन सम्मान गरेन सर के अरे सपना रोका मगरलाई भन्ने कुराहरू धेरै कुरा त त्यही चाहेको छ। अब हिजोको दिनमा पनि मैले नि कार्यक्रममा ऋषि धमलाको अफिसमा जनता जान चाहन्छ भने टेलिभिजनमा मैले नि राखेको यो बाउछोरीलाई है, कटु लाएर हिँड्थ्यो, एउटै खालको कटु एउटै खालको टी सर्ट लाएर हिँड्थ्यो। त्यतिखेर पनि मलाई दुर्व्यवहार भयो। ऋषि बाउ ऋषि अङ्कल भनेर आफू के भन्नु सक्थ्यो, जनता जान्न चाहन्छ तपाईँहरू बाउछोरी हो किन भनेर त्यत्रो जनताको माथि तिनीहरू प्रश्न उतारेको छ नि, किन बोल्न सकेन त्यतिखेर? हामी त बाउछोरी हो, फुक्क यस्तो पनि बाउछोरी हुन्छ? के को बाउछोरी हो? बाउछोरी कुन आधारले भयो बाउछोरी भने के? जुन कुराले त्यतिखेर ऋषि धमला सर नेपालको जे भने वरिष्ठ पत्रकार हो नि, जसले मानेको पनि छ नि रवि लामिछाने ऋषि धमला भनेको, त्यतिखेर गएर चाहिँ सपनाले किन बोलेन, किन बोलेन? जनता जान चाहन्छ भने यसरी भनेको छ ऋषि धमलाले, जनता जान्न चाहन्छन् तपाईँहरू बाउछोरी हो किन भनेर। उसलाई त पहिल्यै जे भए पनि पत्रकार हो, उसलाई सबै कुरा थाहा हुन्छ कि। मैले त मानेको ऋषि धमलाको दिमागलाई चाहिँ, तर मैले त्यतिकै सोचेको पनि होइन। जुन कुराले चाहिँ त्यहाँसम्म पुगेपछि सपना रोकाले चाहिँ भन्नुपर्ने हो। रवि लामिछानेको अफिसमा पनि गएर उसले एउटा नेपालको खाता ओढेर उसले सम्मान पनि पाएको छ, त्यतिखेर उसले किन बोलेन, किन बोलेन? उसको मात्रै छ सिडियो, उसको मात्रै छ कानुन, हाम्रो छैन, केही छैन। कारवाही हुनुपर्छ कि बाउछोरीले हुनुपर्छ, नभए विनय जङलाई मात्रै कारवाही हुने कुनै पनि कानुनमा लेखेको छैन। यही भन्न चाहन्छु म चाहिँ।
हजुर, म थोरै यता रमिलाजीतर्फ जोडिन चाहन्छु। यो हजुर चाहिँ महिला अधिकारकर्मी पनि हुनुहुन्छ होइन, र अभियन्ता पनि हुनुहुन्छ, साथसाथै महिलाहरूको आवाजलाई बुलन्द बनाउँदै समाजका विकृतिहरूलाई हजुरले हटाउँदै जाने कोसिसमा लागिरहनु भएको छ। यो घटनालाई हजुरले यो पछिल्लो अपडेटको जुन विनयजङजी पक्राउ पर्नुभयो त्यो घटनालाई हजुरले कसरी लिनुभएको छ?
यसमा यस्तो हुन्छ होइन, अब सपना चाहिँ उपस्थित हुनैपर्छ। उसले नै गर्दाखेरि उहाँ जेल जानुभयो होइन, चौकी जानुभयो नि, तर उहाँले नै अब छानबिन गरेर होइन कसरी हुन्छ, अब उहाँले नै प्रश्न गराउनु पऱ्यो कि जनताहरूको सामु चाहिँ आएर होइन, गल्ती हो भने मेरो पनि गल्ती छ बराबर होइन, होइन भने चाहिँ उसले प्रश्न प्रमाण दिन सक्नु पऱ्यो कि गल्ती मेरो चाहिँ के पनि छैन, विनयजङको मात्रै गल्ती छ भनेर उसले प्रश्न पारिदिन सक्नु पऱ्यो नि त होइन। किन भयो त हिजोको दिनमा घाटमा दुईजना सँगै काम गरी हिँड्ने होइन, आजको दिनमा ऊ मात्रै फस्नुपर्छ भन्ने छैन नि त होइन। त्यही भएर दुईजनालाई नै यदि गलत छ भने चाहिँ दुईजनाले नै यो काम गर्न पाउँदैन, यो काम बन्द हुनुपर्छ। उसलाई तल पारेर उसले चाहिँ म यो काम गर्न सक्छु, म अगाडि बढेँ भनेर उसले नसोचे हुन्छ कि, मेरो भनाइ चाहिँ त्यो छ, त्यो लाग्छ कि होइन।
हजुर, म थोरै हजुरहरू सबैलाई नै एकैचोटि सोध्न चाहन्छु यो प्रश्न चाहिँ हजुरहरूले पालै पालै आन्सर दिनु होला। जबकि यो केस उठिरहँदाखेरि चाहिँ फर्स्टमा चाहिँ कस्तो आएको थियो भने यौन दुर्व्यवहारको कुरा आएको थियो, तर मुद्दामा के छ भने अभद्र व्यवहारको मुद्दा छ, किनभने दुईवटा डिफ्रेन्स पाटो भयो, एउटा यौन दुर्व्यवहार भयो र अर्को अभद्र व्यवहार भयो।
यो त यस्तो हो के, विनय जङलाई थुन्यो भने थुन्यो भने जस्तो भयो, ओहो सपना रोका त पावरफुल रहेछ, विनयलाई त त्यहाँसम्म लग्यो।
यो हजुर,
त्यो कसैले पनि त्यो सोच्नु पर्दैन के। भोलिको दिनमा विनयको पनि आफ्नो मान्छे होला, उसको पनि सपोर्ट होला, सपना रोकाको मात्रै सपोर्ट छैन। ऊ बिबिसीमा नाम पऱ्यो भन्दा ऊ ठुलो, उसले कुनै 1 करोडको गले चोर्छ पनि हामीलाई मतलब छैन।
त्यसो भए के सपना रोका मगरको सपोर्टमा प्रहरी प्रशासनहरू बिकेका हुन् त?
मलाई त्यस्तै लाग्छ, 100% लाग्छ। भोलि हामी टेबल टकिङ गरेर मै कुरा सोध्नेवाला छु, विनय जङलाई किन ल्यायो? दुर्व्यवहार उसले बोलेको, कानुनमा उसले बोलेको, बाउ छोरी नै मिलेर यिनीहरू सम्बन्ध राख्ने होइन, ओछ्यानमा के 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 गर्ने यिनीहरू गर्ने। अहिले चाहिँ मेरो छोरीलाई चाहिँ बलात्कार भयो, मेरो छोरीलाई रेप भयो भने यो त राम्रो होइन नि। त्यो बाउआमालाई पनि म त्यो के म त्यो बाउआमालाई पनि म सिधा भन्नु के भन्छु, तपाईँको छोरी त्यतिखेर बिग्रेर हिँड्दै तपाईँहरू कहाँ आउनुहुन्छ त्यतिखेर?
के त्यतिखेर बोल्न सक्नु पर्थ्यो,
कहाँ आउनुहुन्थ्यो? विनय जङले रोडबाट उठाएर ल्याउँदैन त्यहाँसम्म नाम ल्याउँदा तपाईँहरू के गर्दै हुनुहुन्थ्यो त्यतिखेर? अहिले आएर उसको छोरी बिबिसीमा नाम निस्क्यो अनि विनय जङ चाहिँ नराम्रो भयो अरे, नराम्रो भयो। ऊ त जडिया, ऊ नराम्रो, उनीहरूले जुन व्यवहारले हेर्छ नि त्यो नराम्रै हो। विनय जङले गलतै गरेको, तर त्यो भन्दैमा विनय जङलाई जेल हाल्नै पर्छ र पुर्याउनै पर्छ भन्ने यो धारणा मेरो होइन।
फसाउनै पर्छ भने छैन।
म विनय जङ जेल परेर म खुसी छैन। जुन उसले रोएको भाग छ, जुन उसले रोएर मलाई कुन कुराहरू गरेछ नि, ऊ त मभन्दा धेरै सिनियर हो, मभन्दा दाई हो, तर मलाई दिदी भनेर उसले सम्मान गर्छ। तर पटक पटक उसले गल्ती पनि गरेको छ, त्यो कारवाही हुनैपर्छ। तर विनय जङलाई मात्र होइन, यहाँनिर यो संस्थामा रहेर पैसा हिँडामिला सपना रोकाले पनि गरेको छ, पवित्र लामाले पनि गरेको छ र अनि विनयजङले पनि गरेको छ।
दुवैजना सँगै काम गर्दा
यो तिनैजना भागीदार छ यसमा चाहिँ। र कुनै पनि बाउआमाले चाहिँ आएर चाहिँ ओहो आफ्नो छोरीलाई त्यो ठाउँमा ल्याइसक्यो, त्यो स्थानमा ल्याएपछि चाहिँ अहिले चाहिँ मेरो छोरीलाई चाहिँ बलात्कार भयो, मेरो छोरीलाई चाहिँ दुर्व्यवहार भयो भने यो कदापि सहन सक्दैन। मैले पनि यसो सोचेको थिएँ कि गरे पनि होला, विनयजङ बस्नु भनेको एउटा जडिया, एउटा टिआरपी होइन, गरे पनि होला, नगर्दै म भन्नै सक्दिनँ, गरे पनि होला। तर जुन अहिले व्यवहार देखेँ नि, जुन अहिले विनयजङ पक्राउ भनेछ, कहिले के भनेछ, विनयजङ कहिले मऱ्यो भनेछ, चौकीमा आएर खै बोलेको, खै कहाँ गयो बाउआमा, खै बाउआमा कता लुकेर बस्नु भएको तपाईँहरू? तपाईँहरूलाई हामी खोज्दै आउनु पऱ्यो, नराम्रो नहोस्। म सिधै भन्छु, म जेल जानु पर्नु नपरोस्, म अन्यायको विरोधमा म बोल्छु। विनय दाई अहिले सही छ, विनय दाई चौकीमा आएर बसिसक्यो र पवित्रले पनि एक दिन जेल कटायो नि त।
गल्तीको एहसास गरिसक्यो उसले।
अब विनयजङ त आएर बसिसक्यो, अब सपना रोका मगर आउनु पऱ्यो।
हजुरहरूको इच्छा चाहिँ के अब सपना रोका मगर पनि जेलमा जानुपर्ने या अरू कुनै विकल्प?
आएर स्पष्टीकरण दिनु पर्यो, के कारणले हालेको हो, के गल्ती छ, उसले पनि
सँगै बसेर
जेल त यस्तो जेल त विनयजङ बस्ने मात्रै बस्नु पर्ने छैन नि त, छैन नि त।
आफ्नो गल्तीको महसुस गर्न सक्नु पर्यो नि।
टेबल टकिङ गरौँ कि दुईजना।
हिजोको दिनमा सपना त्यो बिजोगमा हिँड्दै सपनालाई ल्याएर विनयजङले त्यहाँसम्म राख्दाखेरि त्यो यसरी फोटो खिचेको कुराले गर्दाखेरि अहिले बिबिसीमा नाम आउनु पनि सब विनयको नि अहिले हात छ नि त, हरेक कुरामा हात छ नि त होइन। बाउआमाले खुद बोलेको छ यार, बाउआमाले त म के भन्नु त, बाउआमा हाम्रो पनि छ कि, हामी पनि एउटा टुक्रा केटी हो, हामीलाई पनि बाउआमाले कस्तो बोल्छ के बोल्छ, हाम्रो मान्छेले भन्छ त्यो भिडियो अहिले ट्रेन्डिङ नम्बर टूमा परेको छ कि। यो भिडियो कमाउने होइन तपाईँले अनुप लिम्बूजी, तपाईँलाई म यो सिधा प्रश्न भन्छु, तपाईँलाई मैले एउटा राम्रो पत्रकार सोध्यो, तपाईँले गर्दाखेरि आम जनताहरूले एकदम मन दुखाइरहेको छ। तपाईँको दुई चारजनाले पावरफुल भयो भने तिनीहरू मात्रै खुसी भएर हुँदैन, हामीलाई पनि तपाईँहरूले अचुती बनाउन सक्नुपर्छ। पत्रकारहरू छ, धेरै दिदीबहिनीहरू छ, मान्छे बोल्न मात्रै नचाहेको विनयको विषयमा, किनकि ऊ पटक पटक रक्सी खाएर उसले हल्ला गर्छ, झगडा गर्छ, ऊ जे पाए त्यही बोलेको हुन्छ। रक्सी खाएको ठाउँमा किन भिडियो खिच्ने, किन हाल्ने, अनि किन अर्ध व्यवहार गरे भने यो कानुनले दिएको छैन नि यिनीहरूलाई। यसरी दुनियाँको अर्काको चरित्र हत्या गर्ने यिनीहरू नै, यिनीहरू दुनियाँभरिको कुरा गर्ने यिनीहरू नै। मिडिया त खिच्छ, मलाई थाहा छ कि पत्रकारहरूले खिच्छ, विनयले यो बोल्यो त्यो बोल्यो, विनयको त हग्ने बाँच्ने सबै कुरा निकाल्नु छ नि त पत्रकारहरूले नि, बाहिर निकाल्नु छ, सपनाको चाहिँ किन निकाल्न सक्नुहुन्न? यत्रोजना पत्रकार हुनुहुन्छ, किन चुप लाएर बस्नुभएको तपाईँहरू? निकाल्नुहोस् न तपाईँहरू। विनय बिचरा कहाँ गएको फोटो खिचेर हाल्ने, कहाँ के गरेको हाल्ने, सपना गएको पनि सपनालाई पनि फलो गर्नु पर्ने। मिडियाको कर्तव्य भनेको यहाँसम्म पनि छ क्या, विनयको मात्रै होइन, विनय मात्रै निर्दोष होइन। यदि मैले मेरो भनाइ म कानुन मैले लिएको हो भने म सपनालाई पनि कारवाही गर्थेँ कि। कुनै महलमा बसेको केटी होइन, एउटा सडकबाट आएको केटी हो, आउनैपर्छ, आउनुपर्छ, त्यही हो मेरो धारणा।
हजुर, म यताबाट लाइनै सोध्न चाहन्छु। अब सपना रोका मगर चाहिँ आजको दिनमा सपना रोका मगर मात्र होइन, उसलाई चाहिँ 3 करोड नेपाली जनताले चिन्छन् होइन, कति उसको फ्यान फलोवर्सहरू होलान्, कति युथहरूले म सपना जस्तै समाजसेवीमा लाग्छु भने होलान् होइन। र आजको दिनमा आउँदाखेरि चाहिँ अब सपनाजीको जुन इमेज छ त्यो चाहिँ अब बिस्तारै विलिन हुँदै जाने अवस्थामा छ र कतिपय युथहरूले चाहिँ म उहाँ जस्तो बन्छु भन्ने युथहरूको लागि चाहिँ अब यो इमेज कस्तो पर्ला हजुरको व्यक्तिगत विचारमा?
त्यो त नमस्ते है, म खुसी लामा। त्यो त बिचरा निर्जला अहिले जुन विनयजङको कान्छी छोरी बनेर आउनु भएको छ, निर्जलालाई हेर्नुहोस् न बिचरा, म होइन निर्जलालाई हेर्नुहोस् बिचरा, म सपनाबाट प्रेरणा भएर म आएको हो, सपना दिदीको काम मन पराएर म आएको हो भन्दै गर्ने बिचरा बहिनीलाई पनि कति नराम्रो गाली गलोच खाइरहेको छिन् अहिले। सपना म जहाँसम्म मैले देख्छु सपना र विनय दाईको बराबरी, दुवैजनाको गल्ती बराबरी छ। यदि सजाय हुन्छ भने विनय दाई र सपनालाई दुवैजनालाई हुनुपर्छ, होइन भने दुवैजनालाई यो सामाजिक कार्यबाट बहिष्कार गर्नुपर्छ। मेरो मान्यता यति हो, मैले भन्नुपर्ने यति हो। किनभने म धेरै मिडियामा बोल्दा पनि बोल्दिनँ, म उहाँ दिदीबहिनीहरूले चाहिँ मलाई प्लिज यति बोलिदिनुहोस् न भनेर मात्रै यति बोल्नु
हजुर, म शर्मिलाजीबाट जान्न चाहन्छु, सपना रोका मगर जस्तो बन्छु भन्ने अहिलेको नयाँ पिँढीहरूलाई चाहिँ अब सपना रोका मगरजीको जुन यो अहिले पछिल्लो अपडेट छ त्योबाट कस्तो इमेज जाला त?
अब के होला, अब समाजमा अब धेरैजनाले अब सपनालाई अब धेरैले पनि नराम्रो भनेको छ, अब दुई चारजनाले राम्रो भनेर हुँदैन पनि है, समाजले सबैले राम्रो भन्नु पऱ्यो कि।
नृत्य भाषा
विनयजङ बस्ने गलतै थियो, त्यतिखेर पनि गलत थियो, अहिले पनि म गलत भन्छु। अहिले जुन ऊ अहिले कारागारमा बसेर जेलमा अहिले जुन कैदीको जीवन काटिरहेको छ, हतकडी लाएर, कुनै विनयजङ बस्नेले मान्छे मारेको त होइन नि, मान्छे काटेको त होइन नि, सपना रोकालाई त्यहीँ लगेर बलात्कार त गरेको त होइन नि विनयजङले, यसरी हतकडी लगाएको छ। मलाई कति मन दुख्यो कि सपनालाई अलिकति पनि मन आएन, विनयजङले यहाँसम्म ल्याएको छ, मेरो बाउ हो भने उसलाई अलिकति पनि मन दुखेन।
उहाँले हिजो त पोस्ट पनि हाल्नुभएको छ नि त, विनयजङजी पक्राउ हुनुभयो, अब हामी कानुनी रूपमा अगाडि बढ्छौँ भनेर।
त्यही त सपनाले बुझ्नुपर्ने त्यही हो के।
कानुन त यस्तो हो, कानुन त यस्तो हो, कानुन त उसले खल्तीमा किनेको छ, उसलाई अब सहयोग पनि आएको छ कानुनको, जस्तै अब सहयोग भट्टाबाट आएको छ, 5 लाख 6 लाख आएको छ, उसले कानुन भट्टाबाट किनेछन्। तर हामी त चुप लाएर बस्नेवाला त छैन नि त, कोही पनि राख्दैन।
अभियन्ताहरू कोही चुप लाग्दैन। अब
अब आजसम्म मात्रै हेरेको अभियन्ताले, भोलि
अब युज गर्नुपर्छ, त्यसको लागि
अबदेखि अभियन्ताहरूको उग्र रूप लिनेछ अभियन्ताहरूले।
अब हेर्नु, अब धेरै रूपले छ नि, किनकि यो सपना रोका मगर यहाँसम्म पुग्नु भनेको हाम्रो हात छ त्यहाँ।
हजुर,
किनकि म त्यो सोध्छु के हामीहरूको हात पनि छ, मिडियाकर्मीको धेरै हात पनि। हिजो 3 भुइँ 4 भुइँ जाने मिडियाले खिचेर त यतिसम्म हाइलाइट आएको हो त, गोल्डन टिभीले मात्रै फोकस गरेर त आएको होइन नि त, होइन? अनु भाइले मात्रै त्यो सपनालाई फोकस गरेर आएको त होइन।
कतिसम्मको नाटक पनि यहाँ रचेको छ के। विनयजङ बस्नेतलाई त्यहाँ झगडा लगाएर फेरि उहाँ गएर भिडियो खिच्ने, फेरि विनय उताको विनयको कुरा यता ल्याउने, सपना रोकाको कुरा यता ल्याउने, जुदाउनु त यहाँ बिचमा अरू छ के, अरूले भूमिका खेलाएको छ के। किनकि त्यो संस्थामा हामी रहँदाखेरि सपनाले हाम्रो कुरा पनि नसुन्ने थियो के त्यतिखेरको अवस्थाहरू के, जुन कुरा हामीले सकाएर त्यतिखेर हामीले म हो त्यहाँ फर्स्टचोटि यमुना अधिकारी, शर्मिला वाइबा अनि दुई तिनजना हाम्रो दाजुभाइ छ, हामीले गएर त्यहाँनिर सहयोगको धेरै कुराहरू राखेको हामीले हो कि। बाउ छोरी त बाइकमा बस्थ्यो, कट्टु लाउँथ्यो, बाउ हो कि छोरी हो त्यतिखेर मलाई प्रष्टै थाहा थियो, मैले मिडियामा पनि राखेको थिएँ त्यो कुराहरू। कस्तो लाग्थ्यो, एउटा दालमोट एउटा चिउरा बोकेर अनि मिडिया नआएसम्म बाँड्थेन यो बाउ छोरी, यही बाउ छोरी अहिले एउटा चौकीमा चाहिँ एउटा कता राष्ट्रपतिको गलेजो लुकेछ कि कहाँ लुकेछ थाहा छैन, यही बाउ छोरी हो। मिडिया नआएसम्म यिनीहरूले दालमोट चिउरा पनि बाँड्थेन कि, कता कताबाट लुगाहरू मागेर ल्याउँदो रहेछ।
मिडियाको अगाडि देखाउनको लागि गरेका हुन् त त्यसमा यो समाजसेवी।
मलाई सिधै त्यो हो, सिधै हो, समाजसेवी प्रायः जतिले सबैले त्यो पहिले केरा बाँड्ने ठाउँमा गएर मिडिया भिडियो खिचो गरेको छ त्यहाँ है, यो देखाउने नाटक, अनि पैसा अरूको, खर्च अरूको, नाम अरूको आइरहेको छ कि हाम्रो नेपालमा चाहिँ। त्यही भएर चाहिँ म यो नेपालको अभियन्तालाई म कसलाई पनि मान्दिनँ, मेरो खुट्टाको धुलोमा राख्छु म यो अभियन्तालाई चाहिँ, म कसैलाई पनि मान्दिनँ। व्यक्ति त खल्तीले सहयोग गरोस् न, त्यसलाई भन्छु म अभियन्ता। किन देश विदेशमा सबैजनाले मागेर हात फैलाएर किन आफ्नो देशलाई सेवा गर्नुहुन्छ तपाईँहरू? आफूले गर्नुहोस् न, के गर्नु छ भने, के बन्नु छ भने आफू गर्नुहोस् न त्यो, अरूलाई किन आफू चाहिँ के अरे नाम आउनुको लागि दुनियाँ गर्ने, अरूको पैसा ल्याउने, मोज गर्ने, हिँड्ने हरेक कुरा छ नि त। जस्तो यो विनयजङ र सपनाको पनि छ नि, जति पनि पैसा हिँड्ने मिना भएको छ सपनाको कारणले पनि हो नि त। त्यतिखेर लुगा उसले पनि ब्रान्डेड ल्याउँथ्यो नि, ऊ पनि प्लेन धेरैचोटि चढायो हो नि त। त्यो पैसा कहाँबाट आयो यिनीहरूलाई, कहाँबाट आयो त्यो? न बाउ छोरीको रोजगारी केही पनि थिएन, बाउ भन्थ्यो, खुट्टा ठोक्थ्यो, अनि छिनमा टिकटक बाबा तिमीलाई भनेर टिकटक बनाउँथ्यो। अनि एकैछिनमा मैले तपाईँलाई कल गर्न पाएन यताउति भने टिकटक, त्यो एकदम के त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो टिकटक बनाउँथ्यो कि यिनीहरूले। अनि यस्तो सोध्दा पनि जनताले धेरै कुरा सपना मात्रै सही पनि छैन कि, विनय मात्रै पनि सही छ, यो दुवैजना बराबर राख्यो भने दुईजनालाई दुईजना राख्यो भने कपाल च्याप्पसम्म यस्तो गरेर दुईजना बराबर हुन्छ, ड्याङ्की ड्याङ चलाउँछ एकतालाई त
बराबरी छ, एकदम बराबरी। दुईजना तराजुमा राख्यो भने बराबरी छन् उनीहरू।
एकजनालाई मात्रै ऊ हुनु भएन, अब त्यही हो, दुईजनालाई छानबिन चाहिँ
गलत हो के।
यदि विनयजङ बस्नेतलाई मात्रै कारवाही हुन्छ भने हामी उठ्छौँ, विनयजङ बस्नेतकोबाट हामी उठ्छौँ फेरि।
निष्पक्ष ढङ्गले हुनु पर्यो होइन। हाम्रो भनाइ चाहिँ त्यही हो। त्यही त, विनय दाइलाई मात्रै कारवाही भयो भने चाहिँ अब हामी सबै अभियन्ताहरू चाहिँ उठ्छौँ भनौँ न त।
मैले यही विनय दाइलाई देख्दाखेरि होइन कसको चाहिँ मुटु बोल्दैन कि आज गएर
विनयजङ भनेको एउटा रुख हो। सपनाले के गर्दैछिन् त भन्दाखेरि जरा काट्ने काम गरेर बिरुवा उमार्ने काम गर्नु खोज्दैछिन्, त्यो कदापि हामी हुन दिँदैनौँ।
हिजो के थियो होइन, हिजोको कुरा कतिवटा कुरा पनि सबै गल्ती देखिन्छ नि यहाँ।
किनभने हिजो सपना हिजो हामीसँग सडकबाट सहकार्य गर्दै गर्दाखेरि
गल्ती बराबर गरेको छ दुईजनाले नै, अहिले आएर एकजनालाई मात्रै फसाउने योजना हो भने चाहिँ त्यो राम्रो हुँदैन।
म एउटा दुईवटा अभियन्ताहरूलाई चाहिँ के भन्छु भने, जो कि विनयजङसँग गएर कामै गरेको छैन, विनयजङको बारेमा केही थाहा छैन भने यो कुकुर जस्तो किन बोलाउँछ यो अभियन्ताहरू? म त त्यो भन्छु के, हामी त सहकारी गरेको छ नि यार, हामी त बगैँचा त्यो संस्थाको अध्यक्ष भएर बसेको छु म त झन्, किन अरू बौलाउँछ के? के थाहा छ? आफू हाइलाइटमा आउनुको लागि न त्यो टेकु गएको हो कि हामीले पो बोल्न सक्थ्यो नि, हामीले बोल्ने अधिकार छ के, हामीसँग सक्छु। किनकि वास्तविक कुरा निकाल्यो भनेको शर्मिला वाइबाले हो अहिलेसम्मको। पहिला यो बाउसरी होइन, यो बाउसरी यस्तो हो भनेर भने पनि मै हो हार्ड गरेर। जब विनयजङ पक्राउ परेपछि जब हाइलाइट पाउनुको लागि चाहिँ त्यो मिडिया बाजी गर्नुपर्ने, यो पुण्य दाइलाई त म सिधा के भन्नु, यो पुण्य दाई जहाँ पनि प्यार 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 गरेछ, कुन दिन यो पुण्य दाइलाई त ठिक ल्याउनुपर्छ।
चाहिने काममा कहीँ जाँदैन पुण्य दाइ, फेरि चाहिने काममा कहीँ पनि इन्भल्भ हुँदैन, पछाडि हटिहाल्छ चाहिने कुरामा।
अधिकार त पुण्य दाइको पनि हो, बोल्ने अधिकार पाउँछ, त्यो जहाँ पनि त्यो मिडिया बाजी नगरिदिनुहोस् के, झन् अप्ठ्यारो पर्छ त्यो भित्र पनि कैदीलाई।
मिडियाबाजी गरिदिने, सत्य तथ्य ल्याउन नखोजिदिने के।
होइन, यहाँ सपना र विनयको मात्रै कुरा भइरहेछ, त्यही मात्रै गर्नुहोस् न। अहिले यहाँ सुन्नुहोस् न, पहिले सुरुमा त हामी शर्मिला सपनाको यहीँबाट पनि कुरा बुझ्न सकिन्छ कि हिजो हामी सडकमा सहकार्य गर्दै हिँड्दाखेरि राज्यले गरेको नराम्रो गतिविधिको विरोधमा हामीसँगै सडकमा उत्रिने सपना, जस्तै कुलमान घिसिङ सरको पुनर्नियुक्तिको लागि हामीसँगै हिँड्थ्यौँ सपना।
सँगै त्यो
अब लकडाउनको अवधिभित्रमा खाना खुवाउँदै पनि हामी अब सँगै हिँड्थ्यौँ। जस्तो अब यो अहिले खोइ त ऊ आएको यहाँ भागीरथी भट्टको हत्यारालाई पक्राउ गरी पाऊँ, फाँसीको सजाय दिउँ भन्दाखेरि खोइ हामीसँग सडकमा आएको आजसम्म।
होइन दिजु, अब यो कुरा चाहिँ कस्तो हो भने
त्यो पनि यस्तो हो कि विनय दाइले पनि त्यो कुरा जुन कुरा गर्यो, सपनाले चाहिँ के अरे यो बलात्कारलाई फाँसी पाउनु आफू नै रेप भइरहेछ, आफूमाथि यत्रो दुर्व्यवहार भन्छ, ऊ चाहिँ होइन होइन त्यो होइन कि ऊ आफै माथि मलाई दुर्व्यवहार गर्यो, विनयजङले मलाई यो गर्यो, ट्याक ट्याक गर्यो, के के गर्यो भने भिडियोहरू आएको छ नि बाहिर, जुन कुरा आफूसँगै अन्याय परेछ भने अरूको बारेमा बोल्ने अधिकार उसलाई छैन कि, म त्यो भन्छु कि उसले लेखेर हालेछ नि त, मलाई चाहिँ विनयजङले यो गर्यो है, मलाई त्यो गर्यो भन्ने ऊ आफै, अनि अहिले मिडियामा उसले लेखेर हाले चाहिँ उसलाई सुहाउँदैन कि, यो लाज हुने लाज पर्ने कुरा हो कि, यो आफै गरेको यिनीहरूले, यो आफ्नो बेइज्जत आफैले गरेको, विनयजङलाई सहा बनाउन खोजेको।
सपना त आउनु पर्यो नि त, सपना त आउनु पर्यो नि।
यो तिनवटा त यो महिला यो भरौटीहरू यसलाई पनि कपालमा समातेर लाखानु यो नेपाल टारेको नेपालगञ्जबाट आएको छ, त्यहाँबाट लाखानुपर्छ यिनीहरूलाई पनि।
विनयजङलाई सह पारि नै सक्यो सपनाले, होइन?
यो बिगार्ने भनेको यो बिगार्ने अहिले जुन रक्सी खाँदैन यो पूजा विश्वकर्मा, यो पूजा विश्वकर्माको यो बहिनी, यो दिदीको बहिनी, त्यो चाहिँदैन नचाहिँदा न्युज लेख्ने, यिनीहरूलाई पनि कारवाही हुनुपर्छ, यिनीहरूलाई अनुसन्धानमा ल्याउनै पर्छ। यिनीहरू यो दुइटा यस्तो न्युज फैलाउने चाहिँ यिनीहरूलाई अधिकार कसैलाई पनि दिएको छैन कि। अघि मलाई त्यो चौकीमा देख्दा पनि मलाई रिस उठिसकेको थियो कि के गरेको भन्दाखेरि चाहिँ दिदी मैले होइन पहिला खोइ त अरूले गर्यो भने खोइ त स्क्रिनसट हुन्छ, तिमीले मात्रै किन हालेको, खोइ चाहियो नि त, चाहिँदो नचाहिँदो मान्छेलाई टर्चर दिएको छ, बसेछ, यिनीहरू किन आएको के विनयको पछि पछि ल्याएर, विनयको के छ र यत्रो बढेको तिनीहरू पछि ल्याएर आएको त्यहाँ, विनयलाई छोडिदिउँ न आफ्नोहरूमा।
स्रोत त चाहियो नि त, न्युजको स्रोत चाहियो नि त। हजुर, पत्रकारिताको हिसाबमा त।
झन् बिगार्ने होइन नि, बिग्रिरहेको छ झन् नै,
के त विनयकै पछि पहिला विनयकै पक्ष ल्याएर किन विनयलाई बिगार्ने पनि यिनीहरूको हात छ कि ठुलो हात, यिनीहरूको दिमाग यत्रो छ कि ओहो हामी त विनयजङसँग बस्न पायो भने त सम्पत्ति खान पाउँछ भन्ने सोध्छ किन, न आफू चर्चामा आउनु पाउँछ भने सोध्छ किन, किन पछि लाग्नु विनयको? पवित्रलाई छोडिदेऊ नि त, पवित्रले गरिरहेछ नि, जे गर्छ उसले गर्छ बिचरा। ऊ त हिजो चौकी पनि परेछ बिचरा, मलाई थाहा पनि थिएन, मलाई माया पनि लाग्यो। हिजो पवित्र हिजो भर्खर छुटेछ, एक दिन बसेर छुटेछ, उसलाई मलाई माया पनि लाग्यो कि उसले विनयको लागि धेरै त्यागेको छ कि यो विश्वकर्मा शिशुकर्माले गरेको छैन अहिलेसम्म, गरेको छैन।
पवित्र पनि परेछ।
यिनीहरू त चर्चामा आउनुको लागि र यो नाम गर्नुको लागि मात्रै आएको, यिनीहरू आउट गर्नुपर्छ यहाँबाट। अब भोलि म चौकीमा देखेँ भने म तिमीहरू जाऊ हेर बहिनी, हाम्रो केन्द्रीय अध्यक्ष हो, जे गर्छु हामी गर्छु भने यिनीहरूलाई म पठाइदिन्छु। अब यिनीहरू ब्याक ब्याक बोलेर काम छैन, यिनीहरू फटा न्युज छाप्यो भने यिनीहरू, कहिले बिहे गर्छु भने गालामा चुप्पा चुप्पा गर्ने भने यिनीहरू, लाज नभएको यो समाजमा धेरै विकृति फैलाइछ कि यिनीहरूले गर्दाखेरि।
झन् बिगारेछ त्यहाँ।
त्यही भएर यिनीहरूलाई चाहिँ नेपालको त जाऊ, लुगा सुगा बाँध घरतिर जाऊ।